फेरि काम छैन है, अचार हुन्छ त्यत्रो हाइटबाट है। तिरकोले चाहिँ पुरै छ्यारी गरिदिइ आइसके, माथि देख्न सक्नुहुन्छ छैन है यसको टुप्पी। मेरो बाटो चाहिँ यही हो, सरर यस्तो। मेरो कुत्ता है अघिदेखि खोज्छु कहाँ छ कहाँ छ भन्छु, रुखको फेदमा रहेछ क्या। यहाँ तल यहीँ छ ओइ, त्यो जेनजी आन्दोलनको जस्तो पुरै आइरहेछ क्या उहाँ, यस्तो कालो छैन यार। चाहिँ दाइले एउटा डल्ले खोर्सानी भने यो कप फेरि। Welcome back to my new vlog. So guys, म चाहिँ अहिले घाँस काट्न आइरहेको छु बिहानै चटसँगले है, आधी घन्टा एक घन्टाको बाटो। अनि म चाहिँ आइसकेँ जङ्गलमा, म र यो कुत्ती आछौँ। अनि म चाहिँ यहाँ चढ्नुपर्ने हुन्छ यो घाँस झार्नलाई चटसँगले है। आधी चाहिँ झारेको रहेछ, आधी चाहिँ यसलाई नि म झारेर जानुपर्ने हुन्छ। चट्ट लगाएर सबैजनालाई ह्याप्पी दसैँ है। भोलि त टिका छ होइन, चटसँगले सबैजनाले राम्रोसँग मान्नु होला दसैँ होइन, राम्रोसँग आशीर्वाद पाउनु होला भन्न चाहन्छु। म चाहिँ सिरुपाते खुकुरी लिएर चढिसकेँ उकालो है। त्यस्तै छ गाइजहरू, चट्टसँगले म चाहिँ यो काट्नुपर्ने हुन्छ। गाइज म चाहिँ रुखमा पनि चढिसकेँ चटसँगले, देख्न सक्नुहुन्छ। मैले चाहिँ काट्नुपर्ने हुन्छ चट्ट बनाएर है। म चाहिँ रुखमा पनि आइसकेँ। यो चाहिँ आधी उधी काटिसकेको रहेछ कसले मान्छेले थाहा भएन है। अनि यता चाहिँ प्रायः जस्तो आधी आधी मात्रै काट्दो रहेछ क्या घाँसहरू, यो त त्यस्तै हो है। अनि हाम्रो तल एउटा कुत्ती बसिरहेछ यहाँनिर है। उफ उफ, यहाँ तल रातो छ अब है, यहाँबाट त अब हरियो घाँसमा देखिँदैन मजाले झ्याक्नेलाई। मैले चाहिँ काट्नु हुन्छ ढ्याङढ्याङ बनाएर। सो गाइज म चाहिँ खसाउनु तलबाट आउँदैछु चटसँगले, थाकियो है, एकछिन त बस्नै पऱ्यो। बस्दाखेरि एउटा सानो भिडियो बनाइदिउँ भनेर है। सो गाइज म यहाँ होइन, तपाईँहरूले भन्नुहुन्छ होला फेरि रुखमा चढी चढी साला होइन भ्लग बनाउँछ भिडियो बनाउँछ भन्नुहुन्छ होला होइन, तर मलाई चाहिँ मजा आउँछ है। तर अलिकति ऊ पनि हो है, यो फोन झऱ्यो भने फेरि काम छैन है, अचार हुन्छ त्यत्रो हाइटबाट है। अनि म चाहिँ यहाँ मस्तसँगले एकछिन बसिरहेको छु शीतलमा। अनि यो माथि यो टुप्पोतिरकोले चाहिँ पुरै छ्यारी गरिदिइराखेको छ क्या मलाई। घाम त आइरहेछ यतातिर है, मस्तसँग पारी पारी देख्न सक्नुहुन्छ चटसँगले। अनि ऊ त्यो रुख चाहिँ मैले अस्ति खसाएको है, त्यो रुख चाहिँ मैले अस्ति चटसँगले खसालिदिएको माकुरीलाई। त्यो पनि योभन्दा हाइट छ, तर यो चाहिँ अलिकति तेर्सो तेर्सो गएको रहेछ। तर साला घाँस सब अड्किरहेछ क्या यहाँ तल भोसडीकै, यहाँ एउटा लहरामा सब अड्किरहेछ, त्यसलाई कसरी झार्नु भने यहाँ चिन्ता लागिरहेछ है। अब चाहिँ मैले खसाउनु पर्ने हुन्छ मासतिर, मस्तसँग घाँसै घाँस छ। म चाहिँ घाँसको बिचमा छु गाइज है। सो गाइज मैले सकिसकेको छु, म टुप्पामा पनि आइसकेँ, माथि देख्न सक्नुहुन्छ छैन है यसको टुप्पी। म चाहिँ मस्त बसिरहेको छु एकछिन, बिहानैको घाम होइन, अब खानु पऱ्यो नि त घामको तापक्रम पनि मस्तसँग होइन, गर्मी त गर्मी छ। मस्त बसिरहेको छु है। अनि म चाहिँ आनन्द, यहाँको भ्यू चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। के गर्नु है, भ्यू त राम्रो छ, मोबाइल क्यामेरा राम्रो छैन है गाइस, त्यस्तै छ है। यस्तै भए पनि हेरिदिनु होला है एकछिन चटसँगले, जेसुकै जाओस् बालै फरेर है चटसँगले। अब म चाहिँ जानुपर्ने हुन्छ तल चट्ट बनाएर है। मेरो बाटो चाहिँ यही हो, सरर यस्तो तल जाने हो, पुरै तेर्सिएर गएको छ क्या यो है। उहाँ पर छ क्या फेद चाहिँ, टुप्पो यहाँ छ, फेद उहाँ छ, माथि छ। म झरिसकेँ तल फेदमा है। अनि मेरो कुत्ता है अघिदेखि खोज्छु कहाँ छ कहाँ छ भन्छु, रुखको फेदमा रहेछ क्या यहाँ तलनेरि है। उफ त्यहाँनिर, ओइ यहाँ हेर, ओइ यहाँ आइज, ओइ उफ कस्तो मजाले बसिरहेको रहेछ क्या फेदमा है। ओइ यहाँ हेर, ओइ यता हेर, ओइ यहाँ आइज, यहाँ आइज, ओइ चे, ओइ यहाँ आइज, मस्त बसिरहेछ है आनन्दसँगले। ओइ ओइ चटोसँगले म चाहिँ अब झर्नुपर्ने हुन्छ। म त यो कुत्ता घर गयो होला भनेको यहीँ रहेछ क्या, फेदमै बस्दिरहेको रहेछ। म त माथिबाट हेर्छु छैन, अघि त उहाँ पर थियो नि त, हेर्छु छैन। म त अनि यहाँ फेदमा आएर यसो हेर्छु त फेदमा पो मस्त एक्लै है। चाहिँ धेर होला जस्तो भइरहेछ, घाँस चाहिँ धेर काटेको क्यारे है, माथिबाट झारेको थाहै भएन यार, फेरि अर्कोचोटि आउनु पर्ला जस्तो भइसक्यो।
अब छोडौँ भने यत्रो दामी घाँस छ है, कसरी छोड्नु है, टन्न छ क्या घाँस चाहिँ माकुरी। अब के गर्नु भने टेन्सन या। तलतिर हाम्रो छिमेकीहरू पनि आउनु त आछ, तर तिनीहरूलाई बोलाएको बोल्नु त बोल्छ, सुन्दैन क्यारे। घाँस लिन आऊ है भन्दा पनि माकुरीहरू चालचुलै छैन होइन, त्यस्तै हो। यहाँ थोरै छ त घाँस, यही माकुरी यार एकदम धेर छ क्या घाँस यार। यत्रो घाँस के गर्नु भएर म टेन्सनमा छु गाइसहरू है। अब थाहा भएन नि त माथिबाट झारेको, अब अड्किनु पनि थुप्रो अड्क्यो त माथि यार। म त एक्लै आउनुको बेफाइदा यस्तै हो क्या, घाँस धेर भयो भने के गर्नुपर्छ गर्नु, थोर भयो भने त अब काट्नु त मिल्छ नि त होइन, एकजना भयो त होइन, अहिले एउटालाई धेर भयो भने पनि त्यसलाई दिनुहुन्छ। अब चाहिँ यहाँ म भारी हाल्नु पनि हुन्छ। चट चाहिँ एकदम बबाल छ गाइस है, बोक्नु यस्तो धेरै छ कि घाँस होइन, लास गह्रो हुन्छ क्या यो घाँस चाहिँ। मैले यसो विचार मस्तसँग है गाइसहरू। सो गाइस अब चाहिँ मैले यो कस्नु पनि हुन्छ मस्तसँग है। घाँस भएको छ त गाइस यहाँ। गाउँले जिन्दगी यस्तै छ गाइसहरू होइन, काम त गर्नै पर्छ, घाँस दाउरा नकाटी हुँदैन गाउँघरमा होइन गाइसहरू। यस्तै छ गाउँघरको कामहरू चाहिँ होइन। म चाहिँ जङ्गलबाट आइसकेर पनि चटोसँग धुवाइ सुवाइ मैले आज दुई भरि घाँस काटिसकेँ चटोसँगले भोलिको लागि पनि है। अनि म चाहिँ मस्तसँग बसिरहेको छु। अनि पानी चाहिँ पर्नु लागेको छ है, पुरै अस्तिको त्यो जेनजी आन्दोलनको जस्तो पुरै आइरहेछ क्या उहाँ, यस्तो कालो छैन यार, सेम यस्तै भएको छ काठमाडौँतिर, यस्तै कालो भइरहेछ है। सो गाइस अनि हाम्रो दाइ यता दसैँ खर्च कमाएर आइसक्नु भएको छ दाइले। अनि हाम्रो यता धान सान पाक्ने बेला भइसक्यो, अब यो दसैँ पछाडि यसलाई पिट्नुपर्ने अवस्था हुन्छ होइन दाइ, पाकिसक्यो दाइ अब। अनि जस्ट अब चाहिँ हाम्रो यहाँनिर दाइले के के पाल्नु गर्नुभएको छ भन्दाखेरि अर्ग्यानिक टेक्नोलोजी दाइको सागहरू यता पनि छ टन्न है, हरियाली हरियाली यहाँ दाइको। अनि दाइले चाहिँ यहाँ अर्ग्यानिक खोर्सानी, करोडौँको माल अर्ग्यानिक खोर्सानी छ है, चटोसँगले अर्ग्यानिक खोर्सानी छ गाइस होइन। तपाईँहरू पनि खानु चाहनुहुन्छ भने आउँदा हुन्छ है यतातिर है, कत्रो मालको छ है, चटोसँगले लिन सक्नुहुन्छ। ओ दाजु यहाँ आउनु न। चाहिँ दाइले एउटा डल्ले खोर्सानी एक दुईवटा यसो भरे चाख्नुलाई दिइराख्नु भएको छ। एकदम दाइ सानैदेखिको जान्ने बुझ्ने एकदम इमान्दारी दाइ। भयो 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 भयो, धेरै होइन। ल ल थैलो थापियो है गाइजहरू, 5-6वटा भयो, योभन्दा धेरै खान सकिँदैन। लु भयो, ओ दाजु भयो के हामी। ल दाइलाई धेरै धेरै धन्यवाद है। अब अर्को सालमा एउटा छोरा होस्, ए दुईवटा छोरा भइसक्यो, अब एउटा छोरी, एउटा छोरी पनि छ साथी। अब के होस्, अब नहोस् त्योभन्दा धेरै है, होइन दाइ, नहोस् है। डल्ले खोर्सानी पाइगयो एकदम मस्त। अनि आजको दिन यस्तै छ। सो गाइस हामी चाहिँ होइन चटोसँगले बजारतिर लाग्यो बाल काट्नु सैलुनतिर है। अनि यहाँ चाहिँ हिलो हिलो भएर केटाले हात खुट्टा धुँदैछ। हाम्रो एउटा खोल्सा छ है, यो चाहिँ खोल्सा कटेर जानुपर्ने हुन्छ। यहाँ मास्त्र हो यो रोड, यो डाँडा मास्त्र हो है। चटोसँगले हामी चाहिँ बजारमा चटोसँग आइपुग्यो।
लु यहाँ चाहिँ ननिच
यसको है अनुहार, यसको अनुहार। अनि यहाँ चाहिँ पुरै यस्तो छ है, पुरै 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 होइन, पुरै ए पुरै के अरे पसलहरू पुरै यहीँ यतिकै हिँड्न पुरै पसलहरू है यस्तो छ यहाँ, यस्तो नयाँ नयाँ ब्रान्डेड करोडौँको मालहरू छन्, देख्न सक्नुहुन्छ।
घाँटी चाहिँ नन्याएको। खोइ छोड छोड, यो म पढिदिन्छु। त्यो छोड न, म।
अनि यता हाम्रो सुशील भाइ पनि छ, मेरो लागि साथी आइदिएको आज चट्टोसँग बराबर
खोइ मलाई तिम्रो साथी पठाइदिँदैन।
कोही छैन हाम्रो केटाहरू। कता हो दोस्त, कता हो दोस्त?
भ्लग बनाउने होइन, भ्लग बनाउने।
अनि हामी जाँदैछौँ बाल काट्नु, तक्ला हुनुपर्ने छ। यो तक्लाले भनेर यहाँ अङ्गुर लिन आइरहेछ है। होइन भाइ, ठिक छ नि?
भिडियो गर्दै आएको छ।
अङ्गुरी दिनु पऱ्यो कि बजै? कति एउटा उयो पाकेट।
210।
अनि सो गाइज है, यो लिनुभयो भने यो कप फ्री यहाँ छ त।
गिलास त छैन, के को
दसैँको
ए गिलास जे जसो भए पनि अब किन्न
टुटेको
दसैँ।
आउने होइन, यसो भन्नु पऱ्यो नि है। यो लानुहुन्छ भने यहाँ एउटा फ्री यहाँ लगाएर दारू हान्नुहुन्छ
बाजेले माथितिर गिलास चाहिँ पठाइदिएछ, कोक चाहिँ पठाइदिएन र यहाँ गिलास नै नपुगेर अनि
हो र। ए बिस्तारै भइहाल्छ नि। अनि यहाँ चाहिँ बबाल होइन, ठुलो गोदाम छ भनौँ न एउटा है, गाउँतिर लाने भनेको यहीँ पसल हो मस्तसँग। अनि हामी नि पसलको सामान लिनुलाई यहीँबाट आउँछौँ चटोसँगले।
ल एउटा चिप्स,
यहाँ ड्यु, एउटा ब्रान्डेड ड्यु।
एउटा चिप्स किन।
मासले अहिले खाजा खानु पैसा पुग्दैन के,
के खाजा खाने?
हिँड्न अहिले के के हुन्छ अब खानु पऱ्यो नि। मैले यस्तो केटाकेटी खान्छस् अगाउँछस्,
यसो त पाउँदैन।
त्यही भएर त गाई चाहिँ यसले पैसा सक्छ क्या, महिनाको 10,000 दिन्छ है, खानु पनि बस्नु पनि दिँदा पनि। यो गोदाममा छिरिसक्यो गोदामतिर। खोइ छैन आन्टी बजै, यस्तो छ कि है, अङ्गुरी छैन है।
हेर्दैछ खोज्दैछ।
ल ल ल ल ल, यहाँ चाहिँ एकदम बबाल छ है। तपाईँहरू आएर लानु सक्नुहुन्छ मस्तसँग, दसैँ मस्त मनाउनु सक्नुहुन्छ यहाँ आएर, लिएर गएर खाएर। ल बजै निकाल्नै बाहिर, म हिँडेँ चटोसँगले। लोकेसन चाहिँ यस्तो छ।